कुटपिट गर्छन् गर्छन् लुछा चुडी, आफ्नै मात्र भर्न पाए हुन्छ भन्छन् भुँडी। गफ लाउने गफाडीलाई सम्मान अनि खादा, देश बनाउनु पर्ने युवा भन्छन् साइको दादा, भन्छन् साइको दादा। सफल अनि असफलको कस्तो हो यो खेल, दीर्घकालीन योजना चाहिँ जताततै फेल।
सबै सखा सत्यानाश हुन्छ एक दिन जब, अरूकै भरमा बसेका छौँ हामी। भो त अब, भो त अब, भो त अब,
भो त अब।
यस कार्यक्रमका प्रायोजक
Golden Premium Cookies, great taste naturally.
अनि म कस्तो खालको मान्छे नि?
मिल्ने भए त गालामा झ्याम्म माया गरिदिनु जस्तो नि।
पहिलो बसन्तको पहिलो कोपिला हुँदैन है चट्ट टिपना। हो हो।
ए दिन्के गयो कि के हो तेलो?
ओहो हो, गुरुङ दाइ यत्रो, हेलो गुरुङ दाइ,
क्या?
यत्रो टन्टलापुर घाममा एक्लै यत्रो बारी खन्दै हुनुहुन्छ नि, के लाउने विचार गर्नुभयो?
अब मकै लाउनलाई खनेको नि बाबुराजा।
अनि यत्रो बारी आफै एक्लै खनेर सक्नुहुन्छ त? यसो गाउँको दुई चारजना खेताला ल्याएर खनाए त भइहाल्छ नि।
कति खेताला लाउनु हो बाबुराजा, यति जा अब खेत खन्न पनि आफै हेर्नु सकिहाल्छ नि। यत्रो खेत खनिसकेको अरे म एक्लै के गर्नु बाबुराजा? पहिला पहिला बेलैमा बिहे गरे बेलैमा छोराछोरी हुर्किन्छ भन्थे, तर होइन रहेछ। अहिलेको जमानामा त अब उनीहरूको भविष्य पनि हेर्नै पर्यो, पढाउनु पर्यो, पढ्नु पर्यो। गर्दा त यो कामतिरको त केही चासो छैन, आफै गर्नु पर्दो रहेछ। हेर्नुहोस्।
हो, त्यही भएर अहिलेसम्म मैले बिहा नगरेको। अब हेर्नुहोस् न, बुढेसकालमा एक्लै हो, अहिलेको छोराछोरीले हेर्ला भने छैन।
त्यसरी छोराछोरीले हेर्दैनन् भनेर बिहे चाहिँ नगरिकन बसेको चाहिँ ठिक हुँदैन है बाबुराजा। र अर्को कुरा, कसै कसैको छोराछोरीले हेर्दैनन् भनेर सबैको छोराछोरीले हेर्दैनन् भन्न चाहिँ मिल्दैन है बाबुराजा।
खै मिल्छ भन्ने कि मिल्दैन भन्ने, अब गाउँमा बुढापाका बाहेक अरू कोही छँदै छैन।
अब युवा जाति त सबै तिमीले उडाइहाल्छौ, अनि कहाँबाट चाहिँ बुढापाका पनि नहोस् त नि।
अब पठाउने त मेरो पेसा हो नि गुरुङ दाइ, अब जाने नजाने उनीहरूको इच्छा र आवश्यकतामा भर पर्छ नि। यसमा मेरो के गल्ती छ भन्नुहोस् त?
खै कसैलाई दोषी भन्नु कसैलाई नभन्नु, म त केही बुझ्न सकेन। ए छोड्दै यस्तो कुराहरू, कति झाडा मात्रै गर्नु। अँ साँच्चै बाबुराजा, जीवनसाथी भनेको सुख दुःखको साथी हो। खाना भनेको बेलामै खाएको राम्रो। अब त बेला गइसक्यो, विचार पुरा है।
खै के विचार गर्नु हो गुरुङ दाइ, समय आएपछि होला नि त।
समयले त माग मात्रै गर्छ र माग पुरा गर्ने र नगर्ने आफ्नो हातको कुरो हो।
खै ल अहिले चाहिँ लाग्यो गुरुङ दाइ।
अन्त के दिदी, जिगज्याग पारेर त बिरामी भएको पनि यत्तिकै दिन भइसक्यो, निको हुने छाटघाटै देख्दिनँ। एक दुई वर्ष त निको होला जस्तो लाग्दैन मलाई त।
कति पिर्लिन्छेस् के बहिनी त मेरो।
निको भइहाल्छु नि, किन चिन्ता गर्नु पर्यो?
खोइ दशा भन्ने कुरो बाजा बजाएर आउँदैन भन्छन्, के हो के हो नि। बरु त बिरामी नै भए पनि बरु म डोकोमा हालेर भए पनि लिएर जान्छु। बरु यसो मेरो लागि केटा खोज्नु हिँड्छ जाउँ।
नगरे बेला न कुबेला कुरा गर्छ। म मरेर के भयो त? घर छँदैछ, खेतबारी छँदैछ, गरी खाए भइहाल्यो नि।
लु भयो, यस्तो कुराले चाहिँ हुँदैन। म त यो घरमा एक्लै बस्दै बस्दिनँ, पछि त मरेर भूत भएर मलाई तर्साउन आइस् भने नि।
आउँछ तर्साउनु, बरु साथी हुन्छ चाहिँ भन्न।
जिगज्याग पारेर त कुरालाई नबङ्ग्या त, जसरी हुन्छ मलाई चाहिँ केटा चाहियो चाहियो।
चाहियो भनेपछि कहाँ पाइयो?
होइन, कस्तो जमाना आयो। उहिले उहिले बुढापाकाहरूले छोरीको बिहेको कुरा गर्दा लजाएर भाग्छ भन्थे, तिमीहरू त आफ्नै बिहेको कुरा गरिरहेछौ त।
गर्नु परेन त बेला भएपछि। पहिला पो उहाँ सानो सानैमा बिहा गरिदिन्थे र लजाउँथे। ए अहिले यस्तो बुढी कन्या भइसक्यो, अहिलेसम्म बिहा भएको छैन।
होइन, बिहेको लागि केटी हेर्न त केटाहरू पो जान्छन् त, केटी हेर्न जान्छन्, केटी माग्छन्। तिमी त आफ्नो बिहेको लागि आफै हेरेर खोज्छु भनिरहेछौ त।
त्यही त लास पसेको।
जमाना कहाँदेखि कहाँ पुगिसक्यो, तिमीहरू भनेपछि जाइँको ताइँ लजाएर पनि हुन्छ। अब
तँ चाहिँ कहाँ थिइस् कहाँ पुगिस्? त्यही सिम्पल थिइस्, ट्यापेमा पुगिस् होइन? ए शिव भक्त, मासु र बाटोमा गएर रुबुम, जो केटा आउँछ त्यही केटालाई च्याप्प समारेर बाटो लगाइदिइहाल्नु नि त।
झुप्पा त्यही केटा मैले भनेको हो, इमान्दारी भला आदमी, त्यस्तो केटा पो भने त।
होइन, त्यस्तो केटा पाउनलाई त आफू पनि त्यस्तै हुनु पर्यो नि। हाम्रो समाज पनि त्यही हो क्या। अब ज्वाइँ चाहियो भने इमान्दार भला आदमी सरकारी जागिर चाहिने रे। छोरी चाहिँ जस्तो भयो नि हुने आफ्नो, अनि आफ्नो घरमा बुहारी ल्याउनु पऱ्यो भने पनि त्यस्तै भला आदमी भन्या मान्ने चाहिने। आफ्नो छोरो चाहिँ जतिसुकै गजडी भ्रष्टाचारी चोर फटा जे भयो नि हुने ल, अनि हुन्छ।
होइन है गोफले, कता हिँडिरहेको छ जिगज्याग पाराले? अँ साँच्ची म के सुन्दैछु यो फुटेको कानले? तँ त पुरै त्यो झिम्केले छोडेको केटीसँग पो बिहा गर्दैछस् रे। बरु मसँग गरेको भए नि हुन्थ्यो नि। तर केही छैन, ठिकै छ, जेसुकै भए पनि। तर डान्स गर्ने ठेक्का चाहिँ मलाई दे ल, म तेरो बिहेमा जिगज्याग पाराले डान्स गर्छु नि ल।
डान्स गर्ने ठेका चाहिँ होइन, त्यो मेरो बिहेमा त्यो भोज खुवाउँदाखेरि थालबुटुका धेरै हुन्छ नि, त्यो माच्ने ठेका चाहिँ ल तिमीलाई नै दिएँ मैले।
ओइ भाँडा मस्काउनु जस्तो लाग्छ मलाई, देऊ।
ल अहिले लिने फुर्सद छैन, मलाई पनि हतार हतार छ, आज भोलि म धेरै नै व्यस्त छु, म लागे।
होइन हौ गोफले, कता लागिस् हँ? यस्तो चिटिक्क परेर ह्यान्डसम परेर हिँडिरहेको छस् त, कहाँ जानु लाग्यो? यसो सुटुक्क मलाई नि भन्नु, यसो कानमा सुन्नु।
भन्न त हुन्थ्यो, अलिअलि लाज लाग्छ।
यसको पनि लाजै लागेर जुनी बित्ने पनि, गोफले त गोफले गोफले नै रहेछ।
म पो त जिस्काउने थाहा भएन, अघि आइपुगेको।
अँ कति भयो नि, तिमी त जहिले ढिलो आउँछौ के, जहिले कुराउँछौ मात्रै तिमी त, किन ढिलो आएको नि?
भन्न त हुन्थ्यो, अलिअलि लाज लाग्छ।
अनि सुन न गोफ्लो, त्यो झिम्के छ नि, हेर्दा चाहिँ कस्तो माया लाग्दो छ, तर बेहोरा जस्तो घिन लाग्दो रहेछ है।
कस्तो माया लाग्दो हौ, तिमी माया लाग्दो भनिरह न, त्यो मान्छे त कस्तो खालको छ अनि।
यहाँ जेसुकै होस्, हाम्रो मायामा नि पहाडै उठेर आए पनि म तिम्रो साथ छोड्दिनँ क्या।
आहो, तिमी मलाई त्यति धेरै माया गर्छौ? कति गर्छौ? यति गर्छौ कि यति गर्छौ?
म तिमीलाई हिमालभन्दा पनि अटल, समुद्रभन्दा नि गहिरो अनि नदीभन्दा नि लामो माया गर्छु।
आमामामामा, त्यत्रो माया त म त के गरी सम्हालेर राख्नु हौ। त्यति लामो मायालाई म टुक्रा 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 पारेर कुनै सिरानी भित्र हाल्छु, कुनै खाटमुनितिर हाल्छु, कुनै कुनै चाहिँ टुक्रा पारेको माया माला लगाएर हिँड्छु म त।
छ्या, तिमी त कस्तो के के भन्छौ क्या?
अब वर्षौँ वर्षौँदेखि प्रयास गर्दा गर्दा बल्ल बल्ल लागेको माया यसो मजाक गरेको नि।
वर्ष वर्षदेखि लागेको माया?
अनि होइन त, यसो रेला गरेको क्या।
101, 102।
ओ झिम्के, यो त यहाँ पो ल त, हाम्रो त पुलै किस्ता तिर्ने बेला आयो त, किस्ता तिर्नु पर्दैन।
के भन्छ यो?
हो त्यही भनेको, किस्ता तिर्नु पर्यो। त्यो गोप्लेले हामीले भनेको कुलै तेलेन, थत्ते थत्ते कुरा केही पनि बताएन त्यसले। त्यो अझै पनि त्यो अलि थाथासँग बसेर लभ गरेर बसिरहेको छ।
ए भनेपछि त्यसले अहिलेसम्म वास्तविक कुरा भनेन छ होइन त?
भनेन त्यसले।
अब मलाई रिस उठ्यो। कहाँ छ त्यो?
त्यो ऊ त्यहाँ अलि थाथासँग लभ गरेर बसेको छ।
लभ गरेर बसिरहेको छ नि त।
अनि साँच्ची गोफ्लु, हाम्रो मायामा भोलि कतै बाधा अर्चना आयो भने तिमी के गर्छौ?
हे प्यारी पनि, हाम्रो मायामा त्यस्तो बाधा अर्चन त के, हाम्रो मायामा हावा हुरी सुनामी आयो भने पनि म पहाड जस्तो बनेर तिम्रो मायाको लागि पहाड जस्तो बनिदिन्छु म।
अँ नि, अहिले त्यो झिम्के छ नि, क्या साँडे गोरु जस्तै भएको छ। मलाई त कस्तो डर लागिरहेछ। त्यसले केही गर्यो भने के गर्छौ नि?
ए त्यो झिम्के सिम्के छोडिदेऊ, त्यो झिम्के त मेरो पाइतालाको धुलो धुलो, त्यसलाई त म फन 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 घुमाएर।
ए फन फन घुमाउने, त्यो पनि मलाई। तैँले कसरी फन फन घुमाउँदो रहेछ हेर्छु म पनि।
ल हेर्छु म पनि। पो भन्छ त हेर्छस् देखाइदिउँ।
अझै जिस्काउँछस्?
ल जिस्कन्छस् पो भन्छ। अब उभिएर देखाउँ भने तँ सानो छस्, अब बसेर देखाउँ भने मलाई अप्ठ्यारो हुन्छ, अलिअलि लाज लाग्छ।
अब तँलाई म यो गाउँमा टिक्न दिन्न, बुझिस्? यो गाउँको साउ मेरो बाउ, त्यो बाउको सन झिम्के डन।
अब यो गाउँमा बसी खान नदिने भयो। केही समयको लागि गाउँ छोडेर बाहिर जानु नै ठिक हुन्छ।
भो त अब।
ओ भाइ, बाबुराजा घर कहाँ होला यहाँ?
किन होला दाइ?
सानो काम छ भाइ।
ए उही बाटो मुनिको तलतिरको रातो घर हो।
ए त्यहीँनिर हो?
ऊ आयो बाबुराजा दाइ गाडी नु, त्यही हो, आउँदैछ।
ए ल ल भाइ ल, धन्यवाद।
होइन के हो भाइहरू?
बाहिर निक्लिनु पहिला।
होइन मैले त खासै चिन्ता लागेन भाइहरूलाई, के थियो भाइ?
याद गर्नु न, अनुहार हेर्नु।
ए ल ल, बल्ल थाहा हो तिमीहरूलाई। होइन मैले पोहोर विदेश पठाएको,
बल्ल याद आयो।
अनि कहाँ चिन्नु त? फेरि जाँदाखेरि पुरै सिकुडे थियो, पुरा पेट लगाएर आएछौ, जहाँ त टन्न कमाएर आयो क्या भाइ।
कहाँ कमाउनु, यहाँ मान्छेले कम दुःख पायो।
पैसाको नाममा यो एउटा भुँडी त कमायो नि दाजु। काम भने चाहिँ 16-16 घन्टा 8 घन्टा भनेर तपाईँले पठाउने, सेलेरी चाहिँ छैन।
के हो तपाईँले हामीलाई ठग्नु खोजेको के हो?
मैले त तिमीहरूलाई राम्रै देशमा पठाएको थिएँ, राम्रै सेलेरी हुने ठाउँमा पठाएको थिएँ, तर तिमीहरू पनि त्यहाँ केही बेइमानी गरेको कि हो?
पठाउनु भयो तपाईँले राम्रो ठाउँमा। पहिला चाहिँ यस्तो उस्तो फेसिलिटी छ भनेर तपाईँले पठाउनु भयो, हामीले उहाँ गएर कम्ती दुःख पायो।
8 घन्टा ड्युटी भने 16 घन्टा ड्युटी गऱ्यो, पैसा पनि छैन, आफूलाई खानु छैन, घरमा कति पठाउने, सबै ऋणमा गरेको। बल्ल बल्ल ऋण जोडेर विदेश आएको, त्यो पनि छैन,
अब अरू केही थाहा छैन, हाम्रो लगानी सबै पैसा हामीलाई फिर्ता चाहियो।
सबै फिर्ता चाहियो।
म एकचोटि मेन पावरमा बुझ्छु, अब स्पष्ट बुझेर तिमीहरूलाई यदि अन्याय नै परेछ भने म सक्दो अफिसलाई भनेर हेरेर तिमीहरूलाई राहत दिने कोसिस गर्छु।
कसरी हुन्छ? हाम्रो पैसा खुरुक्क चाहियो।
होइन होइन, तर अब आवेशमा नआऊ होइन।
कसरी आवेशमा नआउने? हाम्रो पैसा डुबेको छ, हामीले दुःख पाएको छौँ।
ठिक छ त, म हेर्छु भनिरहेको छु त। अब यो बाटो बिचमा बसेर अब यहाँ मसँग हल्ला गरेर मुखमुखी लगाएर धेरै कुरा गरेर रिसाएर तिमीहरूले पैसा पाउँछौ त?
हामी अफिस हो,
मैले कोसिस गर्छु भनिरहेको छु त। मलाई अलि अलि हतार छ कि भाइ, बरु यसो गर न, मेरो फोन नम्बर ल्याऊ, मलाई कल गर।
हतार त हामीलाई पनि छ। हजुर, हामी टाढादेखि आएको।
मेरो फोन नम्बर ल्याऊ, फोन नम्बर ल्याऊ, मलाई कल गर एकचोटि।
हजुर, ल भन्नु।
98511। ल केटा हो, म तिमीहरूलाई भेट्छु।
दाइ तपाईँ कहाँसम्म जानुभएको? हामीलाई पनि लिएर जानु न।
ल हिँड न, हिँड तलसम्म।
ल कहाँसम्म हो र?
गुरुङ दाई,
थुक्क मरेको स्याल। तैँले यो गाउँमा चाहिँ दिशामुक्त क्षेत्र घोषणा भनेर चाहिँ थाहा छैन? यसरी जताभावी चाहिँ दिशा फिसा गर्नुहुन्छ?
ए दिशामुक्त घोषणा पो गरिसकेको हो?
हो, घोषणा गरेको छ। ल हेर त, यस्ता यस्ता नमुनाहरू छन् यो गाउँमा। भयो त अब।
ए गफले, बाहिर निक्ले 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 भनेको तँलाई म आज खत्तम पारेर छाड्छु। ल ताला पो मारेर हिँडेर छ, पक्कै त्यो गुरुङ दाइकोमा गयो होला। त्यसलाई म कहाँ छोड्छु र, त्यसको घाँटी नछिनाइ म छोड्दै छोड्दिनँ। ए बाहिर निक्ले, बाहिर निक्ले भनेको सुन्दैनस्? बाहिर निक्ले भनेको त पक्कै यहीँ भित्र लुकेर बसिरहेछस्। बाहिर निक्ले, बाहिर निक्ले भनेको तँलाई म बाहिर निक्ले भनेको।
होइन झिम्के, के भयो तिमीलाई? मेरो घर ढाङ ढाङ डुङ डुङ गरेर आएछ त।
के हुनु नि, एकजना मान्छे यस्तो कुद्दै आएको थियो, पक्कै तपाईँकोमा छिरो छिटो भनेर यहाँ खोजेको।
किन के भयो? कसले के गर्यो भन त?
के गर्नु नि, जसले गर्यो गर्नु नहुने घात गर्यो, जसले घात गर्यो त्यो अब बाँच्दैन, त्यसलाई म सिधै माथि पठाइदिन्छु।
अरे शिवा, जसले जे गरे पनि सजाय र न्याय दिनको काम त छँदैछ नि, किन यसरी आफ्नो कानुनलाई हातमा लिनु खोज्छ?
कानुन हातमा लिने नलिने मेरो खुसी कुरा हो।
हे भगवान, के भइरहेछ यो गाउँमा? कुरो बुझ्नै सकिँदैन बा।
भूत अब।
हेर हेर, काट्दैछ। निन्द्रा त पुगेर उठ्नु भयो होला नि मालिक नि।
छैन पुगेको, अझै गएर एकछिन सुत्छु ल।
अझै लाज सरम छैन? बिहानभरि सुतेर खानु आउँछ?
आउँदैन, आफै पस्केर खान्छु।
हेर हेर अझ खिच्चा पल्ट्यो कि।
नरिस न दिदी, मैले गरेर धेरै दुःख पाइस है। के गर्नु के के गर्ने सोच त थियो नि, पैसै छैन। पैसा भए के के गर्थे गर्थे।
पैसा भए चाहिँ के गर्थिस्? सुती सुती खान्थिस्, फेसन फेसनको लुगा लाउँथिस् अनि गर्दै र्याप पार्नु जान्थिस् होली नि।
पहिला कुरा त सुन, बहिनीले के भन्नु लागेको भनेर।
के कुरा सुन्नु?
पैसा भए के के गर्थे गर्थे नि, तर सुन्न दिदी, दाइलाई भनेर मेरो लागि 1,50,000 जति माग्दैन।
1,50,000?
अँ।
ए 10-15 हजार पनि होइन, 1 लाख र पनि 50,000।
अँ।
होइन, हुँदा हुँदा तैँले के गर्न लागेको हो यो? दाइलाई चाहिँ भने उहाँ 40 डिग्रीको घाममा मरिमरि काम गरेर महिनाको 20,000 कमाउनु पनि कस्तो साह्रो छ। बहिनीको ताल भने यस्तो छ।
ए कुरै नबुझी कति बकबक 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 गर्छस् क्या? बहिनीले के गर्न आँटेको भनेर त सोध्न।
अँ, तँलाई चाहिने कुरा गर्दा त बकबक त हुन्छ त। त अलिक त तँ जस्तोले गर्दाखेरि हो क्या यो देशको गरिबी नहटेको। उहाँबाट मरिमरि दुःख गरेर पैसा पठाएको छ, यहाँ हुनेले बसेको छ, खाएको छ, घुमेको छ, मोज मस्ती गरेको छ, अनि कहाँबाट हुन्छ? यहाँ हुनेले पनि केही त गर्नु पर्यो नि।
हो त्यही गर्ने भनेर त मैले दाइसँग पैसा माग्दै भनेर। उहाँ दाइले मात्र कति दुःख गर्नुहुन्छ, मैले पनि यहाँ यसो के गर्छु, समयको नि सदुपयोग हुने, आर्थिक उन्नति पनि हुने, त्यही भएर दाइसँग अलिकति पैसा माग्दै भनेको के। सोध्नु चाहिँ छैन, खालि कराएको कराइ मात्रै गर्छ।
भन्नुहोस् महारानी, किन माग्नु भयो हजुरले पैसा?
सपनामा देखेँ कि मैले, त्यही भएर विपनीमा पनि बाख्रा पालन गरौँ कि भनेर सोचेको नि।
अरे शिव, हे दैव, तिम्रो लीला पनि अचम्मको छ। तिमीलाई के के हेर्न मन लाग्छ? मान्छेहरूले रात दिन पढेर कत्रो योजना बनाएर काम सुरु गर्दा त सफल हुन गाह्रो छ। मेरो बहिनी सपना देखेको भरमा बाख्रा पालन गर्छु भन्छ। अरे शिव, पुरा हुने सपना विपनामा देखिन्छ, सपनामा होइन। म हिँडेँ।
बहिनीले त यसो के गरोस् भनेर सपोर्ट त गर्नु छैन, उल्टै बकबक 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 गर्छ। परिवारको केही सपोर्ट छैन, यसो यो गर्छु भन्दा पनि सपोर्ट छैन, त्यो गर्छु भन्दा पनि सपोर्ट छैन। यत्तिकै बरु लखर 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 डुल्ने हो, गम गम खाने हो, यसलाई दुःख दिएर बस्ने हो।
सबै सखा सत्यानाश।
एक्सन।
हेट टेरिका, हेट टेरिका, होइन हेट टेरिका, हेट टेरिका भएन, हेट टेरिका।
यसो मैले के गरेको अरे? ए मजाक मजाक गरेको भने बिर्सेछु।
अनि नि झिम्को हाम्रो मायामा ए।
त्यो बाउको सन झिम्केटन या
किन त? ए दिशामुख छ घोडा।
त्यो फेसन फेसनको लुगा लाउँथिस् होला, मुख चिराएको यस्तरी मलाई कस्तो।
भो त अब